नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। दोस्रो निजगढ मेयर कप प्रतियोगिताको अवसर पारेर आयोजना गरिएको मैत्रीपूर्ण महिला फुटबल प्रतियोगितामा रौतहट विजय भएको छ। निजगढ 9 स्थित शहीद हिरालाल रङ्गशालामा भएको खेलमा सर्लाही विरुद्ध 3-0 गोलको नतिजा निकाल्दै रौतहट विजय भएको हो। रौतहटका लागि दिलकुमारी राणाले ह्याट्रिक पुरा गरेकी थिइन्। उनी म्यान अफ the match समेत घोषित भएकी छिन्। उनलाई क्लबकी कोषाध्यक्ष मुना बुढाथोकीले ट्रफी प्रदान गरेकी थिइन्। प्रतियोगिताको विजय टिमले फोटो पत्रकार सङ्घबाट 10,000 प्राप्त गरेको छ भने उपविजेता टिमले युथ अफ निजगढकी उपाध्यक्ष गङ्गा श्रेष्ठबाट 5,000 प्राप्त गरे। निजगढ नगरपालिकाकी उपमेयर लीलादेवी लामिछाने खनालको उपस्थितिमा महासङ्घ अध्यक्ष जितलाल श्रेष्ठ, महासचिव दिवाकर भण्डारी, सचिव श्याम गुप्ता, पत्रकार गोकुल घोरासेन लगायतले पुरस्कार र ट्रफी प्रदान गर्नुभएको।
र यो निकै नै राम्रो गोल, जर्सी नम्बर 7 जर्सी
छेत्रीले हानिदियो है।
थियो तर आउट हुन पुगेको छ। रौतहटको तर्फबाट जर्सी नम्बर 7 की दिल कुमारी राणाले पहिलो हाफको 30औं मिनटमा गोल गरेकी थिइन्। तर यो
ल दामी कटाइरहेछ नि बल त यार।
र यो फेरि अर्को गोल, फेरि पनि।
जर्सी नम्बर 12 बाहिर, जर्सी नम्बर 18 भित्र मैदान प्रवेश गर्दै हुनुहुन्छ। जर्सी नम्बर 12 की सुमु जिम्बा टिमलाई युथ अफ निजगढकी उपाध्यक्ष गङ्गामाया श्रेष्ठको तर्फबाट रु 5001 रुपियाँ पुरस्कार वितरण गरिनेछ।
आउने नि, किन आउने? गरौँ न, गर्नु न गरौँ। त्यही एउटा गरे भइगयो नि।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।